सामाजिक सञ्जाल मार्फत ठगहरू सक्रिय, पक्का नगरी कारोबार नगर्न प्रहरीको अनुरोध। विकासका लागि एमाले नै चाहिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। देश र जनताका लागि राजनीति गरेको, स्वार्थका लागि होइन भन्दै भीम रावलको धारणा। गेटा मेडिकल कलेज छिट्टै सञ्चालनमा ल्याउनु पर्ने एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री लेखराज भट्टको भनाई। आज लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बझाङमा हजुरआमाको हत्या आरोपमा नाति पक्राउ। सिरामा 5 किलो चाँदीसहित 2 जना भारतीय नागरिक पक्राउ। रामेछापमा जीप दुर्घटना हुँदा एकै परिवारका 3 जनाको ज्यान गयो, 10 वर्षका बालक घाइते। ढिला सुस्ती र शर्त विपरीत काम हुँदा कतारले नेपालबाट प्रहरी भर्ना लिन मानेन। नेपाली सेनामा विभिन्न 24 पदका लागि भर्ना खुल्यो। वैदेशिक रोजगारीमा जान फ्री भिसा फ्री टिकटको सरकारी नियम भए पनि श्रमिकले सरदर 1 लाख भन्दा बढी तिर्ने गरेको गुनासो। हिमालयका जहाजमा राखियो हार्ट अट्याक भएमा रोक्ने मेसिन। देशका विभिन्न 43 ठाउँमा सुपथ मूल्यको पसल खुल्ने। सञ्चयकर्ताको पैसालाई कोषले उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने अर्थमन्त्री शर्माको भनाई। सुनको भाउ आज 700 रुपियाँले घट्यो। चीनमा 6 रेक्टर स्केलको भूकम्प गयो, 3 जनाको मृत्यु, 60 जना घाइते। बेलायत, अमेरिका र अस्ट्रेलिया बीच परिष्कृत रक्षा प्रविधि आदान प्रदान गर्ने सम्झौता। च्याम्पियन्स लिगमा रियल माड्रिड, लिभरपुल र म्यान्चेस्टर सिटी विजयी र स्कटल्यान्डसँग पहिलो T20 क्रिकेटमा जिम्बाब्वे पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ सामाजिक सञ्जाल मार्फत ठगहरू सक्रिय भएको प्रसङ्गबाट। सामाजिक सञ्जाल मार्फत आर्थिक ठगी गर्ने क्रम बढिरहेको भन्दै नेपाल प्रहरीले सचेत रहन अनुरोध गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले एक विज्ञप्ति निकालेर प्रविधिको दुरुपयोगबाट हुने ठगीबाट बच्नका लागि सामाजिक सञ्जालमा आउने भ्रामक कुरामा विश्वास नगरी सतर्कता अपनाउन अनुरोध गरेको हो। केही समयदेखि केही व्यक्ति तथा आपराधिक समूहले प्रविधिको दुरुपयोग गरी सामाजिक सञ्जाल मार्फत चिट्ठा परेको भन्दै चिट्ठा बापतको रकम पाउनका लागि कर चुक्ता गर्न रकम चाहिने भएकाले बैंक तथा अनलाइन मार्फत पैसा जम्मा गर्न लगाई ठगी गर्ने प्रवृत्ति बढिरहेको प्रहरीले जनाएको छ। चिट्ठा परेको भन्दै पैसा मागेमा तुरुन्तै प्रहरीमा खबर गर्न ब्युरोले आग्रह गरेको छ। यस्तै विभिन्न व्यक्तिका फेसबुक ह्याक गरी फेसबुक प्रयोगकर्ताका आफन्त र साथीभाइलाई पैसा पठाउन अनुरोध गरेर ठगी गर्ने क्रम पनि बढिरहेको प्रहरीको भनाइ छ। परिवारकै सदस्य या साथीभाइले नै सामाजिक सञ्जालको माध्यमबाट पैसा मागे पनि एकपटक फोन गरेर पक्का गरेपछि मात्रै पैसाको कारोबार गर्न पनि साइबर ब्युरोले अनुरोध गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले सरकारमा हुँदा विकास निर्माणका गतिविधि तीव्र गतिमा अगाडि बढेको दावी गर्नुभएको छ। नेकपा एमाले रूपन्देहीले बुधबार बुटवलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई अध्यक्ष ओलीले विकासका कामहरू अगाडि बढाउन एमाले पार्टी नै चाहिने दावी गर्नुभयो। अध्यक्ष ओलीले भन्नुभयो, देश बनाउन एमाले चाहिन्छ भन्ने कुरा सिद्ध बाबाको सुरुङ मार्ग, भैरहवा एयरपोर्ट र लुम्बिनी लगायत विकासका पूर्वाधार हेरे पुग्छ उहाँको भनाइ छ। उहाँले एमालेलाई बलियो बनाउन कार्यकर्ताको योगदान रहेको भन्दै उहाँले अझै सक्रिय भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले अहिले प्रतिपक्षमा भएकाले चुनावसम्म धैर्य गरेर पार्टीका काममा खट्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री डाक्टर भीमबहादुर रावलले आफूले देश र जनताको सेवाका लागि राजनीति गरेको बताउनु भएको छ। गृह जिल्ला अछाम जाने क्रममा डोटीमा रहेका एमाले नेता तथा कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा उहाँले आफूले व्यक्तिगत स्वार्थ तथा पदका लागि राजनीति नगरेको पनि दावी गर्नुभयो। राजनीति गर्दा आफ्नो व्यक्तित्व विकास भएको भए पनि देश र जनतालाई सिरोपर गरेर आफूले राजनीति गरेको उहाँको भनाइरहेको छ। साथै उहाँले माधव कुमार नेपालको पार्टीको विधान मसौदा तयार गर्दा आफू रहेको भन्ने कुराको पनि खण्डन गर्दै त्यस्तो हल्लामा कुनै सत्यता नरहेको दावी गर्नुभएको छ। नेता रावलले अहिलेको जटिल परिस्थितिमा नेकपा एमाले प्रति चिन्ता व्यक्त गर्ने सम्पूर्ण नेता कार्यकर्ता तथा शुभचिन्तकहरूले पार्टी एकता प्रक्रियालाई अझै सशक्त बनाउन सबैलाई एकताको सन्देश दिन आग्रह समेत गर्नुभएको छ। साथै उहाँले अहिलेको सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशले कुनै पनि दल जुनसुकै बेलामा फुटेर जान सक्ने र दल फुट्नु भनेको नै लोकतन्त्र कमजोर हुने कुराको जिकिर गर्नुभयो। पद प्राप्तिका लागि केही साथीहरूले नयाँ दल खोलेको भए पनि अन्तत चोइटिएर गएका साथीहरू पनि पुनः पुरानै घर नेकपा एमालेमा आउने उहाँको दावी रहेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री लेखराज भट्टले गेटा मेडिकल कलेज छिट्टै सञ्चालनमा ल्याउनु पर्ने बताउनु भएको छ। धनगढीमा आयोजित छलफल कार्यक्रममा उहाँले गेटा मेडिकल कलेजका लागि आवश्यक पूर्वाधार तयार भइसकेकाले छिट्टै सञ्चालनमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले गेटा मेडिकल कलेज सञ्चालन भएसँगै सुदूरपश्चिमको विकासमा टेवा पुग्ने भन्दै कलेज सञ्चालनका लागि सबैले आआफ्नो ठाउँबाट दबाब दिनुपर्ने बताउनुभयो। उहाँले चिकित्सकले विश्वविद्यालयका रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिँदै आएकाले यसमा सबैको राय लिन उचित हुने बताउनुभयो। सरोकारवालाबाट आएको सुझावका आधारमा राजनीतिक दलसँग छलफल गरी अगाडि बढ्ने उहाँको भनाइरहेको छ। छलफल कार्यक्रममा सहभागी चिकित्सकले मेडिकल कलेजलाई प्रतिष्ठान बनाएर अगाडि बढाउन सुझाव दिनुभएको थियो भने प्राध्यापकहरूले विश्वविद्यालयका रूपमा अगाडि बढाउन सुझाव दिनुभएको थियो। नेता भट्टले कञ्चनपुरको दोधारा चाँदनी नाका भारतसँग व्यापार गर्नका लागि देशकै सबैभन्दा महत्त्वपूर्ण नाका बन्ने जिकिर समेत गर्नुभएको छ। आज बेलुका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघ गर्जनसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पानी पर्ने मनसुनी न्यूनचापीय रेखाको प्रभावका कारण बेलुका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने र अरू प्रदेशमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। दिउँसो भने देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएर गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा मेघ गर्जनसहित सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अरू ठाउँमा पनि बदली भएर सामान्य खालको पानी पर्न सक्ने उहाँले बताउनुभयो। भोलि र पर्सिको मौसम पनि त्यस्तै रहने उहाँको अनुमान छ। अबको केही दिन लगातार ठूलो पानी पर्ने वा झरी पर्ने सम्भावना भने नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बझाङमा हजुरआमाको हत्या गरेको आरोपमा नाति पक्राउ परेका छन्। बझाङको दुर्गाथली गाउँपालिका 5 की 80 वर्षीय रेखी देवी जप्रेलको हत्या गरेको आरोपमा उहाँका नाति 21 वर्षीय सुभाष जप्रेल पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय बझाङले एउटै घरमा बस्दै आएका सुभाषले हजुरआमाको हत्या गरी आँगन नजिकै शव गाडेको अनुसन्धानबाट खुल्न आएको जानकारी दिएको छ। सुभाष दुर्गाथली 5 का वडा अध्यक्ष रामबहादुर जप्रेलका छोरा हुन्। वडा अध्यक्ष जप्रेलले आमाको खोजी गर्ने क्रममा घरको भित्तामा रगतको छिटा र घर नजिकै खनेको देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। सुभाषलाई भाग्दै गरेको अवस्थामा दुर्गाथली गाउँपालिका 7 को लोबादेव डाँडाबाट पक्राउ गरिएको प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक डीएसपी रूपक खड्काले जानकारी दिनुभयो। वृद्धले नाक र कानमा लगाएको सुनको मुद्रा समेत नभएका कारण सुनको मुद्राका लागि उहाँको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल बझाङ लगिएको डीएसपी खड्काले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। यसैबीच ठूलो परिणाममा चाँदीसहित सिराहा प्रहरीले दुईजना भारतीय युवकलाई पक्राउ गरेको छ। सिराहाको लाहानबाट भारततर्फ लगिरहेको करिब 5 किलो चाँदीसहित प्रहरीले भारतको खुटौना पञ्चायतका रवि महतो र पिन्टु महतोलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीका अनुसार हिजो बेलुका जाँचका क्रममा भारतीय सीमा क्षेत्र ठाडीबाट चाँदीसहित दुवैजनालाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवैलाई इलाका प्रहरी कार्यालय लाहानमा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक बुढाथोकीले बताउनु भएको छ। रामेछापमा जीप दुर्घटना हुँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। 10 वर्षका बालक घाइते भएका छन्। दुर्घटनामा लाक्पा दोर्जे शेर्पा, लाक्पा शेर्पा र फुर्पा शेर्पाको ज्यान गएको प्रहरीले जनाएको छ। उनीहरूको साइनो भने खुल्न बाँकी छ। घाइते 10 वर्षका बालक धावा शेर्पा घाइते भएका र उनको मन्थलीमा रहेको तामाकोशी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट ओखलढुङ्गाका लागि छुटेको प्रदेश नम्बर 301 023 च 3513 नम्बरको जीप बिहान मन्थली नगरपालिका वडा नम्बर 6 हात्तीसार कुनौलीमा दुर्घटनामा परेको हो।
कतारले नेपालबाट लिने भनेको कतार प्रहरीको माग रद्द गरेको छ। अहिलेलाई कतार प्रहरीमा नेपाली भर्ना नगर्ने कतारले प्रश्न पारेको छ। कतारले अघिल्लो वर्ष नै नेपालबाट प्रहरीका लागि माग भई आएकोमा नेपाल सरकारले तदरुकता नदेखाउँदा त्यो माग अन्तैबाट पूर्ति गरेको कतारमा रहेको नेपाली दूतावासले जनाएको छ। कतारको आन्तरिक मन्त्रालयबाट नेपालको अल तकेत ओभरसिज कम्पनी मार्फत कतार प्रहरीका लागि 200 जना भर्ना लिने भनी दूतावासमा मागपत्र प्रमाणीकरणका लागि पेश गरेको थियो। दूतावासका अनुसार गएको 29 अगस्टमा त्यो मागपत्र प्रमाणीकरण गरी कतारको सम्बन्धित मन्त्रालयमा पठाइएको थियो। तर सेप्टेम्बर 14मा कतारको आन्तरिक मन्त्रालयले त्यो माग अन्तैबाट पूर्ति गरिसकेको भनेर सूचना जारी गरेको दूतावासले जनाएको छ। नेपाली सेनाले विभिन्न पदका लागि भर्ना खुलाएको छ। भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाले सूचना निकालेर 24 पदका लागि 464 जना माग गर्दै दरखास्त आह्वान गरेको हो। खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेकाहरूबाट दरखास्त माग गरिएको छ। आजदेखि असोजको 31 गतेसम्म दरखास्त दिन सकिने सूचनामा उल्लेख छ। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागेर शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएका छोराछोरीलाई पनि खुल्लातर्फ बेग्लै आरक्षण सिटको व्यवस्थासहित आवेदन दिने व्यवस्था गरिएको जनाइएको छ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले चर्को शुल्क तिर्ने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघ ITUCले वैदेशिक रोजगारीमा गएका 1539 जना श्रमिकमाथि गरेको एक अध्ययनमा सरदर 1 लाख भन्दा बढी रकम तिरेर वैदेशिक रोजगारीमा गएको देखिएको छ। जम्मा 2% श्रमिकले मात्र आफूले भर्ना प्रक्रियामा कुनै शुल्क तथा खर्चहरू तिर्नु नपरेको बताएका छन्। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि फ्री भिजा, फ्री टिकटको नियम लागू गरेको छ। मलेसिया, UAE लगायतका देशसँग त पछिल्लो समय शून्य लागतमा श्रमिक पठाउने गरी समझदारी समेत गरेको छ। तर श्रमिकले भने अहिले पनि वैदेशिक रोजगारीमा जान सरदर 1 लाख भन्दा बढी रकम तिर्नु परेको छ। यस्तै सरकारले ठगी नियन्त्रणका लागि भन्दै एजेन्टको व्यवस्था गरे पनि वैदेशिक रोजगारमा जानेहरूलाई रोजगारीको प्रक्रियासँग जोड्ने कार्यमा एजेन्टहरूको महत्त्वपूर्ण भूमिका भएको अध्ययनले देखाएको छ। ITUCले गरेको विश्लेषणमा 1539 मध्ये झण्डै 40% व्यक्तिले विदेशको रोजगारीका लागि रोजगारीका बारेमा एजेन्ट मार्फत थाहा पाएको बताएका छन् भने 32%ले मात्र रोजगारीको बारेमा मेन पावर कम्पनी मार्फत जानकारी पाएको बताएको देखिएको छ। झण्डै 80% श्रमिकले प्रस्थान पूर्वको अभिमुखीकरण तालिम आफूले प्राप्त गरेको बताएका छन्। नेपालबाट अन्तर्राष्ट्रिय उडान भर्दै आएको हिमालय एयरलाइन्सले यात्रुको सुरक्षालाई मध्यनजर गर्दै अटोमेटेड एक्सटर्नल डेफिब्रिलेटर AED सेवा सुरु गरेको छ। नेपाल चीन संयुक्त लगानीको हिमालय एयरलाइन्सले यसै हप्ता आफ्ना सबै उडान, सबै जहाज 3वटा एयरबस 320 र एउटा एयरबस 319मा अटोमेटेड बाह्य रूपमा प्रयोग गर्न मिल्ने त्यस जीवनदायी मेसिन राखिएको कम्पनीले विज्ञप्ति मार्फत जनाएको छ। अब हिमालयका जहाजमा यात्रा गर्दा विगतभन्दा निकै सुरक्षित, विश्वसनीय र आरामदायी हुने जनाइएको छ। अटोमेटेड एक्सटर्नल डेफिब्रिलेटर एक यस्तो जीवनदायी मेसिन हो जसले बिरामीको हृदय गति अकस्मात बन्द हुँदा वा हुन लाग्दा त्यसलाई रोकी हृदय गति सञ्चालन राख्न मद्दत गर्दछ। यो मेसिन राख्ने एयरलाइन्सको जहाज नेपालकै पहिलो र एकमात्र भएको कम्पनीले दावी गरेको छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 43 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। भोलिदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कम्पनीले कार्यालय रहेका 39 जिल्लाका 43 ठाउँमा पसल सञ्चालन गर्ने जनाएको हो। सरकारले चाड पर्वको अवसरमा हरेक वर्ष दशैं, तिहार र छठ पर्वका बेला सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार कम्पनीले यसपालि दाल, चामल, चिउरा, पिठो र तेलमा 5 तथा भटमासको तेल, मासु र कर्णाली सिमीमा 10 रुपैयाँ छुट दिनेछ। कम्पनीले काठमाडौँ उपत्यकामा खाद्यको थापाथली, रामशाहपथ, नखु, लगनखेल र सूर्य विनायकमा बिक्री केन्द्रबाट सुपथ मूल्यमा खाद्य सामग्री बिक्री वितरण हुने जनाएको छ। त्यस्तै उपत्यका बाहिर बनेपा, विराटनगर, बिर्तामोड, हेटौँडा, नारायणगढ, भैरहवा, बुटवल, नेपालगञ्ज, पोखरा, दाङ, सुर्खेत, धनगढी, महेन्द्रनगर, डडेलधुरा लगायतका ठाउँबाट खाद्य वस्तु बिक्री वितरण हुने जनाइएको छ। सुपथ मूल्य पसल कार्तिकको 24 गतेसम्म सञ्चालन हुनेछ।
कर्मचारी सञ्चय कोषले लगानी योग्य परियोजनाहरू उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। कोषको 60औं वार्षिक उत्सव समारोहको भर्चुअल रूपमा उद्घाटन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सञ्चयकर्ताहरूको बोनस रकमलाई समेत उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाएर लाभको दायरा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री शर्माले कोषको संस्थागत सुशासनमा ध्यान दिनुपर्ने र कार्यप्रणालीलाई अझै प्रविधि मैत्री बनाई सञ्चयकर्ताहरूका लागि सहज वातावरण सृजना गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सञ्चय कोषको कुल लगानी आर्थिक वर्ष 2077-78 सम्म 4 खर्ब 36 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। अहिले सञ्चय कोषमा 3 खर्ब 98 अर्ब 6 करोड रुपैयाँ मौजदात रहेको छ। निवृत्त भरण कोषमा 1 अर्ब 58 करोड रुपैयाँ छ। कोषको दायित्व 4 अर्ब 67 करोड रुपैयाँ रहेको जनाइएको छ। सुनको भाउ तोलामा 700 रुपैयाँले घटेको छ। सुनको भाउ आज तोलामा 90,500 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 91,200 रुपैयाँ तोकिएको थियो। चाँदीको भाउ भने आज पनि तोलाको 1200 रुपैयाँमा नै कारोबार भइरहेको महासंघले जनाएको छ। चीनको लुसियानमा भूकम्प जाँदा 3 जनाको ज्यान गएको छ भने 60 जना घाइते भएका छन्। सिचुवान प्रान्तको लुझौ सहरमा 6 रेक्टर स्केलको भूकम्प गएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। 60 जना मध्ये 3 जनाको अवस्था गम्भीर रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। घाइते सबैको उपचार भइरहेको छ। भूकम्पमा फँसेकाहरूको उद्धारका लागि 3000 जना उद्धारकर्ता खटिएका छन्। भूकम्पपछि त्यहाँ आपतकालीन उद्धार जारी छ। त्यस्तै भूकम्पका कारण केही घर र भौतिक संरचनामा पनि नोक्सानी पुगेको छ भने लुझौ सहरमा रेलवे सेवा समेत बन्द गरिएको समाचार संस्था सिन्हुवाले जनाएको छ। बेलायत, अमेरिका र अस्ट्रेलियाले परिष्कृत रक्षा प्रविधिहरू आदान प्रदान गर्ने एउटा विशेष सुरक्षा सम्झौताको घोषणा गरेका छन्। यो घोषणालाई विश्वमा चीनको बढ्दो प्रभावलाई रोक्ने अस्त्रका रूपमा विश्लेषण गरिएको छ। ओकस भनिने सम्झौतामा आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम टेक्नोलोजी र साइबरका पक्ष समेटिने बीबीसीले जनाएको छ। इन्डो पेसिफिक क्षेत्रमा चीनको बढ्दो शक्ति र सैन्य उपस्थितिबाट ती तीन देश चिन्तित भएका छन्। चीनले यो सम्झौताको विरोध गरेको छ। चीनले बेलायत, अमेरिका र अस्ट्रेलियामा शीत युद्धको मानसिकता रहेको आरोप लगाएको छ। च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बोरुसिया डर्टमन्डले जित निकालेको छ। समूह चरण अन्तर्गत गैराती भएको खेलमा डर्टमन्डले बेसिकटासलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। डर्टमन्डको जितमा जुड बेलिङहम र अर्लिङ हालान्डले 1-1 गोल गरेका थिए। बेलिङहमले लगातार 2 च्याम्पियन्स लिग खेलमा गोल गर्ने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान समेत बनाएका छन्। यस्तै राति नै भएको अर्को खेलमा रियल मड्रिडले इन्टर मिलानलाई 1-0ले, लिभरपुलले एसी मिलानलाई 3-2, PSG र ब्रुगबीचको खेल 1-1 गोलको बराबरी भएको छ। त्यस्तै म्यान्चेस्टर सिटीले जर्मन क्लब आरबी लाइपजिङलाई 6-3, एथलेटिको मड्रिड र पोर्टो बीचको खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। आयाक्सले स्पोर्टिङ सिसीलाई 5-1ले हराएको जनाइएको छ। र जिम्बाब्वेसँगको पहिलो टी20 क्रिकेटमा स्कटल्यान्डले 7 रनको जित निकालेको छ। गैराती भएको खेलमा स्कटल्यान्डले जिम्बाब्वेलाई 7 रनले हराएको हो। स्कटल्यान्डले दिएको 142 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 9 विकेट गुमाएर 134 रन मात्र बनाउन सकेको थियो। जिम्बाब्वेका लागि मिल्टन सुब्बाले सर्वाधिक 45 रन बनाए। सिन विलियम्सले 28 रन जोड्दा कप्तान क्रेग इर्विनले 26 रन जोडे। 20 ओभरमा 6 विकेट गुमाएर 141 रन जोडेको थियो। यसअघि पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 141 रन जोडेको थियो। जितसँगै स्कटल्यान्डले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। हवस् त दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।